हेलो भन्नुहोस्।
हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ अब लाग्दैछौँ।
Hi guys, welcome back to my another vlog. अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ राइडिङ गरेर बाइकमा चाहिँ हामी ओखलढुङ्गा जाँदैछौँ। नानीलाई चाहिँ लगिनौँ।
ब्याक
अब हाम्रो चाहिँ फुल ट्याङ्क भयो। अब हाम्रो स्टार्ट हुँदैछ हाम्रो जर्नी। अनि नानीलाई चाहिँ अब हामी आइहाल्नु पर्ने छ कि नानीको पनि यहाँ त्यो तिहारको भोलिपल्ट चाहिँ केही उसको बर्थडे छ नि त। अनि यतै यो पहिलादेखि गरेको अनि गर्नुपर्ने छ। अनि त्यही भएर मात्रै हामी तिहारको दिन आइपुग्नुलाई चाहिँ हामी यति अब छिटो जाँदैछौँ साथीहरू। आज सन्डे, बिहिबारसम्मको लागि नानी छोड्दैछु। मुटु त दुखिरहेको छ, तर पनि आफ्नो कामको कारण। साथीहरू, अहिले चाहिँ हामी रामपुर बजार आइपुग्यौँ। हाम्रो त नजिकै हो नि त, तर यो भन्ने ठाउँ चाहिँ रामपुर हो साथीहरू। यहाँ पनि बजार लाग्छ शनिबार। आज हिजो लाग्यो, आज सन्डे हो। बिस्तारै बुढा बाटो काटिरहेको छ मान्छेले अगाडि अगाडि। एकदमै ध्यान आकर्षण गर्ने साथीहरू। यसरी यो मर्निङमा बिहान बिहान गाडीहरू जान्छ। यो खोटाङ, उता ओखलढुङ्गा अनि यो काठमाडौँ जाने गाडीहरू अहिले यतैदेखि हिँड्छ नि त। यो चाहिँ रामपुर हो साथीहरू। के गर्नु छ तपाईँहरूले सोच्नु भएको होला किन तल माथि तल माथि गरेको भनेर है। तर काम विशेषले गर्दाखेरि अब भ्याउनै पर्ने हुन्छ, तल पनि माथि पनि सबै कुराहरू हेर्नुपर्ने हुन्छ नि त। अब हामी चाहिँ खासमा फुल टिका लाउने अनि हाम्रो घरमा पनि केही माथि पूजा छ नि त, त्यो कारणले हामी जानै पर्ने भयो। अनि यता नानीलाई चाहिँ किन छोड्यौँ भने हामी अब तिहारको दिनै टिका लगाएर चाहिँ हामी आउनु पर्ने छ। उसको भोलिपल्ट चाहिँ उसको जाप शान्ति गर्नुको लागि यतै गरेको थियो, त्यही भएर उसलाई अब रातारात ल्याउनुको लागि साह्रो पर्छ। अनि फेरि ऊ कोकु छोड्नै मान्दैन क्या, त्यही भएर हामीले उसलाई नलगेको साथीहरू। अब मिस गरिरहेको छु मेरो छोरालाई। सुपाडे भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू अहिले हामी। अब हामी लाग्यौँ। यहाँ चाहिँ यो चाहिँ बेलका जङ्गल हो नि त, मतलब यही नामबाट हाम्रो बेलका भनेर राखेको हो। अनि यहाँ चाहिँ पहिला राजा रानीको छुट्टै यो कहानी छ क्या यसको पनि। अनि यो चाहिँ यति ठुलो छ नि, पहिला चाहिँ यहाँनिर अरे अब हाम्रो बाजे जिजु बाजेहरूको पालामा चाहिँ अरे हिँडेर यात्रा गर्नुको लागि चाहिँ एकदमै डर हुन्थ्यो अरे क्या। अब मतलब यहाँ चाहिँ धेरै यस्तो चोर यस्तो डाका लाग्ने ठाउँ थियो अरे नि त। जङ्गलमा त कस्तो घुमाउरो बाटो रहेछ नि त। अनि त्यति बेला पहिला पहिला गाडी कुदाउँदै पनि यता बाटो थिएन नि त, तल बाटो हुन्थ्यो। अनि अहिले चाहिँ सबै यताबाट खुल्यो, त्यस्तो डर हुँदैन। पहिला चाहिँ एकदमै डर हुन्थ्यो अरे यो बाटो हिँड्नुको लागि। अनि अब हामी साथीहरू जङ्गलमा त कस्तो खतरा छ नि त। अब अथेन्टिक कुराहरू चाहिँ एकदमै राम्रै हुन्छ भनौँ न। मलाई एउटा बाइक चाहिँ चाहिएको छ। अनि यहाँ चाहिँ बेलका रानीको यो मन्दिर छ, सबैले दर्शन गर्नु। फर्स्ट एक्सपिरियन्स हो हाम्रो बाइकमा चाहिँ। गाडीमा त कति गयो गयो, तर बुढाबुढीको फर्स्ट एक्सपिरियन्स हो नि त बाइकमा। कति टाइम लाग्छ भन्ने कुराहरू केही पनि थाहा छैन साथीहरू। अनि अब हामी जाँदैछौँ। अब यहाँदेखि चाहिँ चौरास्ता साथीहरू, हामी चाहिँ गाईघाट बजार छ। साथीहरू, हामी चाहिँ गाईघाट बजार आइपुग्यौँ। अब चाहिँ गाईघाटमा अहिले सबै यो बिहान जाने भयो नि त ट्राभल गर्ने, त्यही भएर अलिक सानो गाडीहरू यहीँनिर हिँड्छ नि त सबै।
पानी परेछ कि क्या हो यो? आज उदयपुर, ए उदयपुर अरे, उदयपुर सोमबारे टु ओखलढुङ्गाको यात्रा। यता चाहिँ हाम्रो यो जिल्ला जाने बाटो साथीहरू, यताबाट जाने नागरिकता सबै कुराहरू गर्नुको लागि त्यहाँ जानुपर्ने हुन्छ। तर अब मेरो चाहिँ ओखलढुङ्गाकै भइसक्यो। पहिला तर बनाएको थिएँ अनम्यारिड हुँदा, म्यारिड भएपछि फेरि उताबाट बनाउनु पर्यो नि त, अनि त्यही भएर मैले अहिले उताबाट बनाइरहेको छु। अरे यस्तै नेपाली चिसो चिसो छ है साथीहरू अहिले चाहिँ। आमामामा, यो अलिक पहाडको बाटो पर्ने। सबैमा यस्तो स्लो ड्राइभ लेखिरहेछ। साथीहरू, यो बाटो चाहिँ सिरासफारी जाने बाटो हो। हामी चाहिँ फाइनली कटारी आइपुग्यौँ। यताबाट चाहिँ सिरासफारी तलबाट जान्छ। पहिला हामी सुरुमा म बिहे गर्दाखेरि चाहिँ उताबाट ल्याउनु भएको थियो सुजनले मलाई। फाइनली हामी कटारी आइपुग्यौँ साथीहरू। अब हामी त्यो डाँडाको उकालो लाग्नुपर्ने हुन्छ ओखलढुङ्गा। जिन्दगी यस्तै हो। यताबाट चाहिँ काठमाडौँ जाने साथीहरू, यो हुँदै चाहिँ काठमाडौँ जाने साथीहरू, यता हुँदै चाहिँ ओखलढुङ्गा अनि के अरे हलेसी अब खोटाङ पहाड जानुपर्ने ठाउँहरू चाहिँ यताबाट साथीहरू। अब हामी चाहिँ 2 घन्टा पनि कति 1.5 घन्टा लाग्यो होला आइपुग्यौँ अरे यसमा। अब चाहिँ हामी यहाँ पिसाएर 1 घन्टा जति पिसाएर उँधो भन्छ
कटारी।
उँभो लाग्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ कटारी बजार हो। यस्तो छ है हाम्रो कटारी उदयपुरको। अहिले खासै सुनसान छ। बजार चाहिँ ठुलो छ ल।
त्यहीँ हेर न सुजन।
यता होला त ठुलै बजार त छ। आया, कटारी बजारमा आइपुग्यौँ। आँखा चाहिँ अब ड्राइभिङ गर्दा गर्दा। अहिले चाहिँ हामी यहाँ कटारीमा आएर हामी सपिङ गर्नुपर्ने थियो कि थोरै, त्यही भएर यहाँ सपिङ गर्दैछौँ। ल त्यो पनि हेर्नुपर्ने छ। साथी सुजनले चाहिँ यहाँ पूजाको सामानहरू किन्नुहुँदैछ। अब मैले चाहिँ क्या यो राई ड्रेसको चोलाहरू कुर्ताहरू किन्नुपर्ने थियो। सपिङ चाहिँ गरेको गरेकै छ साथीहरू। अनि गरेर अब चाहिँ जाँदैछौँ। अब खाजा खानु पर्यो। यो चाहिँ अर्ग्यानिक ठाउँमा आएर चाहिँ अर्ग्यानिक यहाँ आगोको।
मेरो आगोको चाउमिन र आगोको थुक्पा पाउँछ।
हजुर
जति कुरा पनि बनेछ नि आगोले मात्रै पकाएको क्या यहाँ।
दामी है।
ग्यासहरू यहाँ हेर न, यहाँ हेर न।
हेर्दा सिम्पल भयो भने होटल चाहिँ। कस्तो छ? मिठो छ। हाम्रो थुक्पा
दिदी अन्डा पनि दिनु ल। धुवा निक्लेको।
कागती आउनु, कागती छैन भाइ।
Thank you मिठो भाइ। मेरो आयो अन्डा पनि आयो, थुक्पा पनि आयो है। हाम्रो चाहिँ यो खाएर चाहिँ अब फेरि उकालो सुरु, कटारी हुँदै घुरुमी।
थुक्पा र अन्डा देखाउनु न। यो टेस्ट हुँदैन अब यो खाएर। हाम्रो चाहिँ हालत यस्तो भइरहेछ अफ रोड बाटोमा। कस्तो भइरहेछ यता हेर्नु।
धुवा छुट्दैछ नि।
धुवा छुट्दै साथीहरू, जुत्ताको हालतहरू त ठिकै भइरहेछ। बस्नु पऱ्यो, धुलोले यस्तो बाटो यस्तो भइरहेछ नि।
अहिले चाहिँ ठिक्कको मौसम भइरहेको छ। अघि कटारीमा त एकछिन खाजा खानु झरेको नि त, सपिङहरू पनि गर्नुपर्ने थियो। कस्तो आएको अब एकछिन बस्ने हो, धुलोले अनुहार पनि चिनिएको छ कि छैन थाहा छैन।
फुलेको।
हुन्छ, हावा हावा जहिले बोल्छ। जाने हो र? एकछिन बस। यसरी सानो गाडीहरू आउँछ नि त साथीहरू यहाँनिर। साथीहरू बाटो चाहिँ देख्न सक्नुहुन्छ यहाँ। यहाँको भ्यू हेर्नुहोस्, बाटो यहाँ घोडाले तानेको जस्तो हुँदैन। यति साह्रो परिरहेछ नि यो कच्ची रोडमा, साँच्ची भनेको। यहाँको भ्यू देख्न सक्नुहुन्छ साथीहरू। बाटो चाहिँ हाम्रो यस्तो छ नि, हल्लिँदै हल्लिँदै। बेतेनी भन्ने यो चाहिँ कति चिसो हावा आउँछ साथीहरू। यहाँ चाहिँ साँच्चीकै हिमालकै यो ठाउँमा मात्रै नि फेरि। हाम्रो बाटो देख्न सक्नुहुन्छ। मेरो बुढालाई आज राइडिङ गर्दा गर्दा थाकिसक्यो होला बिचरा, के गर्नु, साह्रो परिसक्यो नि यस्तो रोडमा तान्नुलाई त साह्रो पर्यो साथीहरू। बाटो यस्तो यो त ठिकै छ भनेर अघि त आम्मामा त्यही भएर मैले अलिक भ्लग गरेको होइन। अघि त यस्तै उकालो क्या, नाक छुने उकालोमा त्यो माथि ढुङ्गै ढुङ्गा उफ्रेर भन्नुहुन्छ भने भ्यू देख्नु साथीहरू। हेर्दाखेरि त्यहीँदेखि नै कति घुमहरू बाटो छ। यो चाहिँ हाम्रो उदयपुर जिल्लामै पर्छ ल साथीहरू। यो बेतेनी बजार, अब बजार भन्नाले त्यहाँ यस्तो खाजा खाने ठाउँ यस्तो छ कि चिसो हावा हौ झरिन्छ हौ हजुर, बिस्तारै गर्नु हजुर। साह्रो पर्यो साथीहरू, नजारा देख्नु सक्नुहुन्छ फेरि यहाँदेखि देख्ने। अब चाहिँ अर्को पालिदेखि चाहिँ आइँदैन साथीहरू, बाइकमा साह्रो पर्यो। बिस्तारै हो हजुर। आमामामा साह्रो परिसक्यो। भन्नु न, आइपुग्यौँ हामी बेतेनी भन्ज्याङ।
के पाउँछ होला र?
यहाँ चाहिँ एकदमै अर्ग्यानिक यो पहाडको सब्जी, काँक्रा योहरू पाउँदो रहेछ। आमा सुन्तलाको सिजन आइसकेको र कहाँ बस्ने हो? अब ओखलढुङ्गा चाहिँ उता जानुपर्छ हामी। चाहिँ अर्ग्यानिक पहाडको छ, यता बसौँ न। ल आयो, अब एकछिन बस्नु पऱ्यो साथीहरू। आमा खुट्टा त तन्किँदैन त, साह्रो पऱ्यो। सुन्तलाको बास्ना मखमक गनायो त हौ। केरा रहेछ कसको। एकछिन अब बाइकलाई पनि आराम दिनु पऱ्यो। बेतेनी भयो भने चाहिँ अब हिमाल हेर्नुहोस् त, वा यहाँदेखि देखेको
क्यामेरा देखा रहेछ।
हिमालको हावा आएको रहेछ नि सुजन यो, त्यही भएर यहाँ चिसो हुँदो रहेछ क्या। मेरो त तपाईँको हालत एकदम ठिक छ त। सेतै हिमाल हेर्नुहोस् आमा।
खेती गरेर आएछु त।
यो चाहिँ बेतेनी भनेको चाहिँ अब हामी फेरि मुनि झर्नु पर्यो क्या, ओखलढुङ्गाको लागि मुनि झरेर हामी घुर्मी पुग्छौँ। अब जस्तै ओखलढुङ्गादेखि हामी अब झऱ्यो भने तल अब यसरी घुर्मी पुगिन्छ, त्यसपछि फेरि अनि हामी मासतिर चढेपछि ओखलढुङ्गा 1 घन्टामा पुगिन्छ घुर्मीदेखि।
पानी नखाऊँ होला हौ। अर्ग्यानिक यहाँ चाहिँ यतिकै चिसो चाहिँ यहाँ आफै हुन्छ, फ्रिजमा नराखी साथीहरू। फ्रिजमा राखेको पानी नै होइन यो। यहाँ बस्नु न, हिमालको अगाडि बसेर म तपाईँको भिडियो बनाइदिन्छु, कति भाग्यमानी। वाउ, यता हेर्नु त, हिमालको अगाडि बसेर खिच्नु पाउनु त भाग्यको कुरा हो त।
हिमालको चुचुरामाथि बसेर हिमालको बेसको पानी खाँदैछ।
मजा छ है, कस्तो दामी। मलाई देखाउनु त।
आमामा,
भरे।
हाम्रो केरा पनि पाउँछ। स्याउ।
र अहिले चाहिँ हामी यहाँ आएर बिसाएको छौँ एकछिन गलेर यस्तो थाक्यो आमामामा, साह्रो नमिठो भयो हौ मलाई त, मर्ने बेला भइसक्यो। साह्रो गाह्रो हुँदो रहेछ बाइकमा ट्राभल गर्नु चाहिँ। उहाँ चाहिँ हात खुट्टा धुँदै हुनुहुन्छ। र हामी चाहिँ घुर्मीदेखि मासतिर उँभो लागिसक्यौँ। यहाँको भ्यू नजारा देख्नुहुन्छ। बल्ल यहाँ बिच आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू, यस्तो साह्रो पऱ्यो कि। यो चाहिँ तपाईँको सुनकोसी हो साथीहरू। अब यो सुनकोसी हामी सप्तकोसीदेखि घुमेर आएको नि त। अहिले बाटो चाहिँ अब यो स्टार्ट हुँदैछ भन्दैछ त्यो माथिको बाटो। अब यो गऱ्यो भने चाहिँ 2 घन्टामा टक्रक्कै धरान पुगिन्छ साथीहरू। यहाँको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ साथीहरू। अब हामी चाहिँ अब कहाँ जान्छौँ थाहा छैन, आज घर पुग्छौँ कि यता हामी दिदीकोमा जान्छौँ, सल्लाह हुँदैछ यहाँ। कत्रो कत्रो डाँडाहरू छ हेर्नु न कोसीदेखि। भरे यो ओखलढुङ्गाको बाटो राम्रो छ, हाम्रो उदयपुरको बाटो कहिल्यै पिच भएन। यो घुर्मी कटारीको बाटो यति गाह्रो बनाउँदो रहेछ झन्। गाडीमा आएर चाहिँ थाहा नभएको रहेछ कि साथीहरू, तर अहिले थाहा भयो कति साह्रो पर्दो रहेछ। कुन ठाउँ भयो यो? चिसा के भयो? हिले पानी। यो चाहिँ हामी हिले पानीमा छौँ साथीहरू, ओखलढुङ्गाको हिले पानी। हामी चाहिँ जयराम भन्ने हाम्रो जेठी दिदी यता हुनुहुन्छ नि त, अनि हामी त उहाँको घर पनि गयौँ किनकि आज साथीहरू हामी चाहिँ अब जयराम जाँदैछौँ दिदीको घर, किनकि हामी 9 दिनमा हामी फर्क्यौँ नि त, अस्ति एक हप्ता 9 दिन भयो ठ्याक्कै, त्यही भएर हामी घर जानु भएको स्कुल यो अरे, मतलब यो व्याकुल माइला पढेको स्कुल थाहा छ नि त, राष्ट्रिय गानाको यो गाउने सङ्गीतकार होइन व्याकुल माइला थाहा छ सबैलाई।
के गानाको भन्छ गाउने।
यहाँ हेर्नुहोस्, यो चाहिँ दुधकोसी हो साथीहरू, उता चाहिँ खोटाङ जिल्ला हो, अनि यो चाहिँ उहाँहरूको गाउँमा जन्मिनु भएको गाउँ हो, अनि उहाँ पढ्नु भएको स्कुल यो हो। सुर्तीको यस्तो उयो हुँदो रहेछ यहाँनिर खेतीहरू साथीहरू, कत्रो कति धेरै क्या ठुलो ठुलो यस्तो छ साथीहरू। आजको मेरो भ्लग चाहिँ एकदमै के हुँदैछ तपाईँले गर्नुभयो हो? कस्तो दुखेको छ नि।
फाइनली साथीहरू, हामी चाहिँ दिदीहरूको घर आइपुग्यौँ है। यहाँदेखि देख्नु सक्नुहुन्छ भ्यू, हेर्नुहोस् त। यो पुलदेखि चाहिँ यो जयराम भन्ने ठाउँ साथीहरू। यहाँ हेर्नुहोस्, दिदीहरूकोदेखि देखिने भ्यू कस्तो बबाल। यो पारी चाहिँ तपाईँहरूको टक्क गएर चाहिँ हलेसी जाने ठाउँ है। यो पारी चाहिँ खोटाङ हो। यो क्रस भइसकेपछि हामी खोटाङ जान्छौँ साथीहरू।
म लगाइदिन्छु, कलर ल्याउनु, मैले लगाइदिन्छु।
दिदीलाई स्वागत छ मेरो भ्लगमा।
Thank you very much.
High भन न। ल, हामी चाहिँ बल्ल बल्ल जुङ्गामा पनि सेतै भइरहेछ। बोल्नु बोल्नु, अब क्यामेरा भएपछि बोल्ने। साथीहरू, हामी चाहिँ फाइनली आइसकेर यहाँ फ्रेस भयौँ है। फ्रेस भएर चाहिँ अनि यहाँ नुहाएर कपडा सुकाउनु पर्ने छ। मेरो बुढाले कपडा सुकाउँदै हुनुहुन्छ। यहाँको भ्यू देख्नुहोस् साथीहरू, यस्तो खतरा छ भुइँ। यो चाहिँ जयरामको पुल हो साथीहरू। यो पारी तरेर चाहिँ हलेसी मन्दिर जाने चाहिँ यता हो साथीहरू। डेन्जर डर पो लाग्यो त हौ छेउमा त। यहाँको हेर्नुहोस् त। अनि फाइनल्ली आइपुगेर कस्तो फिलिङ भयो? आजको ट्राभल कस्तो भयो सरी?
पुरै दामी।
पानी त यहीँ यत्रो छ भनेपछि सप्तकोशी चाहिँ कत्रो होला त। बच्चाहरू क्या मजाले नुहाइरहेको छ त्यहाँ। तपाईँलाई म सट्ट भ्यू देखाउँछु ल। यहाँदेखि टक्क जाने उता भयो, यो तलको साइड भयो, डाँडै डाँडा मासतिर। हाम्रो घर चाहिँ यो उता पर्यो, घर चाहिँ योभन्दा माथि पर्यो। हामी चाहिँ यहाँ दिदीले भेज मोमो तातो तातो बनाइदिनु भएछ, खाँदैछु। अनि अब हामी मोमो खान्छौँ। चाहिँ यहाँ चटपटी चाहिँ यति दामी छ नि, अर्ग्यानिक खालको।
दिदीले बनाउनु भएको।
चटपटी, उसको मोमो, भेज मोमो। त्यहाँ दिदी पनि खाजा लिँदै हुनुहुन्छ। हामी
यो चाहिँ एक्सट्रिम अरे।
एक्सट्रिम।
यसले देश बेचाउँछ जस्तो छ यो एक्सट्रिमले।
एक्सट्रिम खाएर खाएर।
ड्युको चलन थियो, अहिले एक्सट्रिममा गएछ।
साथीहरू, अहिले चाहिँ हामी खाजा खाएर बसिरहेको छौँ। म चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू हेरेर बसिरहेको क्या आनन्दले, चिसो हावा कोसीको हेरेर। यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कोसी सललल बगेको छ। हामी चाहिँ अब आराम गरेर पनि एकछिन यहाँ बसिरहेको छौँ। सुजनहरू त्यहाँ दिदीसँग गफ गर्दै हुनुहुन्छ अनि म चाहिँ नानीसँग बोलेँ। दिदीहरूको होटल है, तपाईँहरूले सर्भाइभ गर्नु सक्नुहुन्छ जानुभयो भने, बोडम खाजा घर।
खोटाङ।
यता हलेसी जाँदाखेरि चाहिँ तपाईँहरूलाई टाढो दिदीहरूको होटल चाहिँ यताबाट आएर चाहिँ यता पस्नु सक्नुहुन्छ, बोडम खाजा घर। तपाईँहरू हलेसी जाँदै हुनुहुन्छ भने यहाँ बस्नु सक्नुहुन्छ साथीहरू। यहाँको माहौल देख्न सक्नुहोस्। हामी चाहिँ यहाँ पुल एकछिन जाम भनेर पुल जाँदैछौँ साथीहरू। कस्तो भइरहेछ तपाईँलाई?
अब ज्यादा चटपटे र पानीपुरी र मोमो र थुक्पा र चाउमिनले गर्दा।
अब ज्यादा चटपटे र पानीपुरी र मोमो र थुक्पा र चाउमिनले गर्दा।
ज्यादा एक्सट्रिम खाएछु, थरर कामेर मर्ने बेला भयो कि तिनवटा खाएर प्रेसर लो भयो कि हाई भयो थाहा छैन, तर एकदमै धेरै मलाई शरीरलाई एकदम कमजोर फिल भयो क्या। अघि चाहिँ एकदमै धेरै हेरेको बोल्दैछु, तागत थियो, तर अहिले चाहिँ होइन, छैन भन्नाले पनि त्यो एक्कासी भेटेछ क्या।
छैन।
यतासम्म देख्न सक्नुहुन्छ, हाम्रो दिदी आउँदै हुनुहुन्छ हामीलाई घुमाउनुको लागि साथीहरू। जयराम होइन, तर यहाँ पनि पहिरोहरू चाहिँ जाने सम्भावना हुँदो रहेछ है। तपाईँहरू हलेसी जाँदा चाहिँ टक्क यहाँबाट अब क्रस गरेर पुलमा है साथीहरू, दुधकोसीको पुलमा आइपुग्यो। तर यहाँ चाहिँ अलिक छोटो बार नि। जेठी दिदी अनि फेरि कान्छा भाइ। यता हेर्नुहोस्, भिवानको बाउ।
थाहा थिएन।
भिवानको बाउ हो। ठिकै छ। यस्ता यता हेर, कस्तो दामी नि दिदी, मजाको हावा चिसो।
पुरै एरिया खाएछ दिदी है यो। पुरा होटल थियो नि बेला त।
अहिले धेरै बढ्नु थाल्यो नि दिदी यस्तो क्या, बाढी पहिरोहरू क्या, पहिला पहिला यस्तो थिएन नि त।
यहाँ पानी तुलिने रहेछ नि।
त्यति क्या।
बाइक पनि।
सप्तकोशीमा पुग्नुहुन्छ एकैचोटि तल।
खासै गहिरो छैन होला दिदी, यहाँ नि अहिले त ढुङ्गै ढुङ्गा होला। यहाँ गहिरो रहेछ, त्यहाँ त ढुङ्गै रहेछ नि त।
ए हो र? तर्नु सक्छ दिदी।
यहाँबाट हाम फाल्यो भने त।
पौडीले पनि ढुङ्गाहरू उस्तो गर्यो भने त के हुँदैन। ल यता ओखलढुङ्गा जिल्ला नि। दिदी र मेरो भिडियो बनाउनु न।
किनिदिएको चाहिँ बनाउँछु।
तपाईँ
मजाले टाइम भएको भोलि खिचेर आउनु न।
हुन्छ हुन्छ।
भोलि चाँडै जाने होला फेरि।
हजुर हजुर। अब चाहिँ हामी साथीहरू घर जानु लाग्यो। अब मेरो भ्लग चाहिँ सायद लामो भइसकेको छ होला। यो फाल्टै भ्लग बनाउनु भनेको, तर अब त्यहीँ गरेर हाल्छु। अनि मेरो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, मन परे like, comment, share and subscribe गरिदिनु होला। आज चाहिँ मैले दुधकोसीबाट चाहिँ यो जयरामको दुधकोसीको पुलबाट चाहिँ मैले भ्लग एन्ड गर्दैछु। साथीहरू सबैले like, comment, share and subscribe support गरिदिनु होला। Thank you everyone, bye bye.